नमस्ते, हजुरहरूलाई जन्डिस भएको छ? जन्डिस भएको छ भने एकैछिन मलाई सुनिदिनु होला र यो भिडियो सम्पूर्ण माझ पुर्याइदिनु होला। सबैलाई काम लाग्छ, बच्चा, वृद्ध, जुनसुकै उमेरको व्यक्तिलाई पनि काम लाग्छ है त। हिजो मैले यो चरी अमिलोको भिडियो बनाएर पोस्ट गरेको थिएँ। 24 घन्टा नहुँदैखेरि चाहिँ तपाईँको 60-70 हजार जनाले चाहिँ हेरिदिनु भएछ भने करिब करिब 80-90 जनाले चाहिँ कमेन्ट गर्नुभएछ है। अहिले चाहिँ मैले छुट्टै खालको भिडियो लिएर आएको छु है त। यो चाहिँ मेरो आफ्नै करेसा बारीमा मैले झार उखाल्दै गर्दाखेरि झट्ट यो झार देखिसकेपछि मलाई झट्ट के कुराको याद आयो भने जति बेला चाहिँ मेरो बाबु 7-8 वर्षको उमेर हुँदाखेरि उसलाई जन्डिस भएको थियो होइन। अनि जन्डिस भइसकेपछि अनि म डाक्टर भट्टा गएँ। डाक्टर भट्टा गएपछि जन्डिस भएको हो भनेर भन्नुभयो। मैले चाहिँ शङ्का लाएर गएको, नभन्दै जन्डिसै रहेछ। अनि डाक्टरले पनि तपाईँको बाबुलाई जन्डिस भएको हो भनेर औषधि लेखिदिनु भयो। अनि औषधि लेखिदिइसकेपछि अनि म अब मेडिकलमा गएर औषधि तुरुन्तै खरिद्नको लागि चाहिँ पैसाको थिएन, पैसाको अलिकति अभाव थियो। अनि घर आएर अब यसो सरसापट गरेर औषधि ल्याउनु पर्ला भनेर अनि यसो छरछिमेकमा दिदीबहिनीहरूलाई कुरा राखेँ कि मैले, मेरो बाबुलाई त जन्डिस भएको रहेछ, के गर्ने होला है भनेर कुरा गर्ने बित्तिकै अनि एकजना बहिनीले चाहिँ के भन्नुभयो भने, तपाईँ टेन्सन नलिनु, मेरो नानीलाई पनि सानो हुँदा जन्डिस भएको हो, हेर उयो झार खुवाउनु त भनेर खेतको आलीमा ट्याक्कै यो झार उहाँले देखाउनु भयो। अनि ढुङ्गो खोज्दा देउता होइन। अनि हामी चाहिँ तपाईँको के गर्छौँ भने अलिकति केही समस्या हुने बित्तिकै, अलिकति टाउको दुख्ने बित्तिकै, अलिकति पेट दुख्ने बित्तिकै होइन, अनि थोरै थोरै समस्या हुने बित्तिकै, कब्जियत हुने बित्तिकै हामी तुरुन्त मेडिकल गएर चाहिँ औषधि सेवन गर्छौँ के। अनि धेरैभन्दा धेरै औषधि सेवन गर्दाखेरि चाहिँ हाम्रो मृगौलालाई असर गर्छ के। अनि फेरि अर्को कुरा एकैछिन सुन्नुहोस् है मलाई। अनि मैले जुन हिजो यो चरी अमिलोको भिडियो बनाएर पोस्ट गर्दाखेरि चाहिँ एकजनाले चाहिँ के भन्नुभयो भने, मैले 3 महिनासम्म लगातार खाएको, मलाई त केही पनि भएन, यो हावा कुरा नभन्नु त भनेर भन्नुभयो के। यो तपाईँको पायस भन्ने चिज पनि 2-3 थरीको हुन्छ अरे होइन। कसैलाई अब धेरै ग्रस्त नै पारिसकेको, अपरेसन नगरी नहुनेलाई चाहिँ अब नहोला, त्यो म भन्न सक्दिनँ, ग्यारेन्टी त म लिन सक्दिनँ होइन। तर भर्खर भर्खर छोएको छ भनेदेखि चाहिँ यसले चट्टै हुन्छ होइन। अनि अर्को पनि औषधि छ, त्यो औषधि पनि म तपाईँहरूलाई अर्को भिडियोमा फेरि देखाउने छु होइन। अनि यसको कुरा गर्छु है म। अनि यो चाहिँ तपाईँको मजाले सफा गरेर अनि सिलौटोमा कुट्ने, सो सिलौटो अथवा ओखलीमा होइन। यसलाई अब धोइसकेपछि त यसलाई मारक मुरुक यसरी डल्लो पार्ने र अनि सिलौटो अथवा ओखलीमा ड्याङ्की ड्याङ एकदम मसिनो गरेर कुट्ने। यो तितो टर्रो, यो अमिलो केही पनि हुँदैन, यो एकदम केही यसको हुँदैन कि यो जस्तोसुकै बच्चाले खाँदा खाए पनि यसको स्वाद कस्तो पनि हुँदैन होइन, जस्तै पानी खाए जस्तै हुन्छ। अनि त्यसरी चाहिँ हजुरहरूले खुवाउनु भयो भने चाहिँ यो फेरि ग्रस्तै बनाइसकेकोलाई त अब कोनि के हो होइन। तर मेरो बाबुलाई चाहिँ भर्खर भर्खर छोएको भनेर डाक्टर साहबले भन्नुभएको थियो। मेरो बाबुलाई चाहिँ चटक्कै निको भएर चाहिँ अनि अरूलाई पनि जानकारी होस् भनेर चाहिँ यो भिडियो मैले बनाएको, हेर्नुहोस् है। तर यो झारको नाम के हो त भन्नु होला, झारको नाम चाहिँ मलाई थाहा छैन है फेरि। अनि फेरि अर्को कुरा के भन्न चाहन्छु भने, तपाईँलाई त सुगर भएको भन्नुभएको छ, सुगरको औषधि चाहिँ के खानुभएको छ त भनेर एकजनाले भन्नुभएको छ। सबैजनाको एक एक गरेर जवाफ दिनु त मैले सक्दिनँ होइन। तर सुगर चाहिँ मलाई के भएछ त भन्दाखेरि म यति आफ्नो शरीरको लागि कति केयर गर्ने मान्छे हो। कसैले भन्छन् वंशागत पनि हुन्छ अरे सुगर भन्ने रोग चाहिँ भनेर भन्नुहुन्छ, त्यो के हो भन्ने कुरा त मलाई पनि सबै कुरा त ज्ञान छैन। र मेरो बुवा पनि सुगर भएर त्यसपछि प्यारालाइसिस भएर जानु बित्नुभयो होइन। अनि मेरो भाइलाई पनि सुगर भएरै बितेको हो र मलाई पनि सुगर छ। अनि एक्कासी सुगर चाहिँ मलाई कति भएछ त भन्दाखेरि मलाई चाहिँ कस्तो हुन्थ्यो भने सुगरको लक्षण पनि सबै साथीहरूलाई थाहा हुन्छ हुँदैन होइन, हुन त थाहा हुन्छ तर पनि अलिकति छोटकारीमा भन्छु है त। मलाई चाहिँ के भयो भने बेलुका ठ्याक्कै एक एक घन्टामा पिसाब आइरहने कि, जब निदाउँछु एकदम पिसाबले च्याप्ने, अनि पिसाब आउने, एक एक घन्टा दुई दुई घन्टामा पिसाब आएको आएकै गर्ने, उठिरहनु पर्ने, त्यस्तो भयो। निन्द्रामा त एकदम डिस्टर्ब भयो। भइसकेपछि छिनछिनमा उठिसकेपछि त अनि एकदम भोक लाग्न पनि थाल्यो कि मलाई, एकदम भोक लाग्ने, आधा रातमा उठेर अलिकति नखाएको त मेरो करिब करिब दिनै हुँदैन थियो क्या। त्यस्तो भयो, हुँदै हुँदै गयो, हुँदै हुँदै गयो, सुगर अब के के भयो त्यो थाहा भएन क्या, किन भयो किन भयो थाहै भएन त्यति बेला होइन। अनि त्यत्तिकै भएँ बसेँ। अनि एक दिन अचानक बेसरी मलाई यहाँ मुटुमा एकदम यसरी कोपर्यो क्या, मुटु यसरी एकदमै कोपर्यो। अनि मलाई खलखल खलखल पसिना आयो। अनि यो पेट बटारेर मलाई बमिट आउला जस्तो, वाकवाकी लाग्ला जस्तो, अनि एकदम रिङ्गाटो लाग्ने, यो टाउको पनि दुख्ने, एकदम गाह्रो भयो। गाह्रो भइसकेपछि अब मैले सोचेँ अब म बाँच्दिनँ क्यारे, म त मर्छु क्यारे भनेर मैले चाहिँ एकदम के भनौँ न, म चाहिँ बाँच्दिनँ नै भन्ने सोचेको थिएँ कि धेरै नै गाह्रो भयो। धेरै नै गाह्रो भइसकेपछि म चाहिँ कस्तो भने सानोतिनो रोग लाग्ने बित्तिकै अस्पतालमा कुदिहाल्न मन नलाग्ने कि डाक्टरको विश्वास त नगरेर पनि हुँदैन, हुन त गर्नु नै पर्ने हुन्छ। तर कतिपय डाक्टरहरू चाहिँ कस्ता हुन्छन् भने आफ्नो बिजनेसको रूपमा पनि हेर्छन् क्या मेडिकल व्यवसाय होइन। त्यस्ताहरू हुने भएको कारणले गर्दाखेरि मलाई चाहिँ फुत्त नदौडिउँ जस्तो लाग्थ्यो। तर त्यति बेला चाहिँ मलाई एकदम सहनलाई एकदमै गाह्रो भइसकेपछि पसिना पनि आयो, धेरै गाह्रो भयो। भइसकेपछि अनि मेडिकल गएँ। अनि गइसकेपछि अनि डाक्टरले सोध्नुभयो कि तपाईँले आजसम्म सुगर जाँच्नु भएको छ कि छैन दिदी भनेर भन्नुभयो। अनि मैले छैन भनेर भनेँ। त्यसो भएदेखि तपाईँको एकचोटि पिसाब चेक गरौँ सुगरको, अनि त्यसपछि तपाईँको यो ब्लड पनि चेक गरौँ है त भनेर भन्नुभयो। हस् भनेर भने। सबै कुरा चेक जाँच भयो, दिसा पिसाब रगत, अब यो होल बडी जस्तै भनौँ न, सबै चेक गर्दाखेरि काहीँ कतै केही पनि छैन तपाईँलाई भनेर चाहिँ सुगर 457 देखाउनु भयो रहेछ होइन। अनि डाक्टर आफै छक्क पर्नुभयो कि तपाईँ त ढल्न मात्रै बाँकी रहेछन् दिदी, एकदम असर गर्छ, तपाईँको मृगौलालाई असर गर्छ, आँखा खाइदिन्छ, यताउति प्यारालाइसिस हुनसक्छ, अङ्गभङ्ग, यो सुगर रोग त धेरै बढ्यो भने त एकदम डेन्जर हुन्छ, तपाईँको ज्यान तलमाथि होला, के के होला, ल सुगरको चाहिँ तपाईँलाई धेरै बढेको छ भन्नुभयो। म छक्क परेँ, यति केयर गर्ने मान्छे कसरी सुगर भयो भन्ठानी, सायद वंशागत हो कि पनि भन्ठानी कि। अनि मैले चाहिँ करिब त्यति भन्दाखेरि पनि मैले करिब करिब एक महिना जति औषधि खाइनँ क्या, एक महिना जति पनि औषधि खाइनँ। अनि नखाइसकेपछि अनि फेरि चेक गर्न गएँ। अनि 457मा तपाईँको 318 भएछ सुगर चाहिँ, तर पूर्ण रूपले निको त भएन नि त। अनि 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 फेरि एक दिन चाहिँ एकदम यो टाउको चाहिँ एकदम हान्यो क्या, चटक्क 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 गऱ्यो, त्यो आँखा उघार्न सकेन, यो आँखाको गेडी त बाहिर निस्कला जस्तो भएर यसरी दुख्यो। दुखिसकेपछि अब चाहिँ भएन, दबाई खानै पऱ्यो क्यारे भनेर अनि औषधि लिएर आएर खाएको। अनि त्यसपछि फेरि करिब करिब एक महिना जति औषधि खाइसकेपछि फेरि सुगर जाँच्दाखेरि सुगर एकदम नर्मलमा आएछ, 1000 एमजीको औषधि खाएको थिएँ। अनि पछि हुँदै बस्दै एक्सर्साइजहरू गर्ने, खानपानमा अलिकति ध्यान दिने गर्दा गर्दै त सुगर निकै नै कन्ट्रोलमा आइसकेपछि जुन चाहिने जति नै के नर्मली कि एकदम ऐपछिको जस्तै भइसकेपछि अनि डाक्टरले भन्नुभयो तपाईँले अब एमजी घटाउँदा हुन्छ, औषधि सुरु गरिसकेपछि च्वाट्ट छोड्न चाहिँ मिल्दैन, तर एमजी घटाउँदा चाहिँ घटाएर खान सक्नुहुन्छ भन्ने सल्लाह भइसकेपछि मैले 1000 एमजीको दबाई खाएको थिएँ। अनि अहिले चाहिँ 500 एमजीको खान्छु कि। त्यस्तो हुँदो रहेछ। मैले भनिहालेँ डाक्टर नभए पनि हुँदैन हामीलाई, तर 100% सबै कुरा डाक्टरले मात्रै चाहिँ सबै कुरा समस्याको समाधान गर्नुहुन्छ भन्ने पनि नहुँदो रहेछ क्या। कतिपय रोगहरू चाहिँ हामीले आफैले पनि उपचार गर्न सक्दा रहेछौँ जस्तो लाग्यो मलाई चाहिँ। भन्दै अब भिडियो पनि धेरै लामो भयो साथीहरू है, तपाईँहरू पनि हेर्नुहोला, सम्पूर्ण माझ भिडियो पुर्याइदिनु होला है त। हस् त, बाई बाई। फेरि केही जिज्ञासा छ भने कमेन्टमा लेख्नु होला, म फेरि अर्को भिडियो ल्याउने छु है त। हस् त, बाई बाई।